त्यो युगान्तकारी राजनीतिक परिवर्तन राजनीतिक प्रणालीको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा र यसको लोकतान्त्रिक अन्तर्वस्तुको हिसाबले समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा हामीले संविधान सभाबाट इतिहासमा पहिलो पटक बनाइएको संविधानमा संस्थागत गर्यौँ र आज त्यही संविधान कार्यान्वयनको प्रक्रियामा हामी छौँ। यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्दा हामीले नेपाली क्रान्तिको रणनीति र कार्यनीतिलाई स्पष्ट रूपमा परिभाषित गरेका छौँ। हामी अहिले समाजवादी क्रान्तिको नयाँ ऐतिहासिक चरणमा छौँ र हाम्रो रणनीतिक लक्ष्य नेपालमा समाजवादको स्थापना गर्नु हो, वैज्ञानिक समाजवादको स्थापना गर्नु हो भने तात्कालिक मूल कार्यनीतिको हिसाबले हामीले शान्तिपूर्ण बाटोबाट अगाडि बढ्दै सङ्घर्षका तिनै मोर्चाहरू, तिनै रूपहरू, सरकार, सदन र सडकलाई संयोजन गर्दै अन्तत समाजवादको आधार तयार पार्ने र त्यसको निम्ति मूल कार्यनीति सामाजिक न्यायसहितको समृद्धिको कार्यनीतिलाई केन्द्रबिन्दुमा राख्यौँ। अघि मैले भने तिनटै मोर्चाको सङ्घर्षको समायोजन गर्दै अगाडि बढिराखेका छौँ। त्यो सङ्घर्षको मोर्चाहरूमध्ये कुनै बेला कुनै प्रमुख र कुनै बेला कुनै प्रमुख हुने गरेको छ र त्यसलाई संयोजन गर्दै हामी अगाडि बढिराखेका छौँ। त्यस क्रममा हामीले प्रष्ट रूपमा भन्यौँ, पछिल्लो पटक विशेषतः अध्यक्ष कमरेडको पछिल्लो प्रधानमन्त्रीत्व कालमा पार्टीले प्रष्ट रूपमा परिभाषित गरे अनुसार सरकारले पनि त्यसलाई घोषणा गर्यो। आजको मूल कार्यनीति कार्यान्वयन गर्न मुख्य नारा हामीले एक सूत्रीय बनायौँ, सामाजिक न्याय, सुशासन, सामाजिक न्याय र समृद्धि। यसैलाई केन्द्रबिन्दुमा राखेर हामी काम अगाडि बढाउनुपर्छ। हामीले यो ऐतिहासिक परिवर्तन पछाडि सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई जुन तीव्रतामा, उचाइमा, फड्कोकारी ढङ्गले अगाडि बढाउनु पर्थ्यो र नेपाली जनताको जीवनस्तरमा फड्को मार्नु पर्थ्यो, त्यसो गर्न सकिराखेका छैनौँ। निश्चित रूपमा केही परिवर्तनहरू भए, तर त्यो परिवर्तन मात्रात्मक गतिका रहे, मन्द मन्द रहे। तर आवश्यकता जुन ऐतिहासिक पैमानामा युगान्तकारी गुणात्मक महत्त्वको राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तनले निर्देश गरे अनुसार नेपाली समाजको आजको आवश्यकता अनुसार र नेपाली जनताको आजको अपेक्षा अनुसार सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिलाई तीव्र पारेर फड्कोको बिन्दुमा पुर्याउनु पर्ने र त्यो विकास र समृद्धि सामाजिक न्यायसहितको हुनुपर्ने र त्यसले समाजवादको आधार तयार पार्ने भनेर भन्यौँ। तर हाम्रो आत्मसमीक्षा के भयो भने हामीले भने जसरी गर्न सकेनौँ। हामीले त्यो बिन्दुमा नेपाली समाजलाई पुर्याउने गरी, जनताको जीवनलाई फड्कोकारी ढङ्गले नयाँ जीवनमा पुर्याउने गरी काम गर्न सकेनौँ। त्यसमा हामीले आत्मालोचना गऱ्यौँ। त्यो आत्मालोचना गर्दै फेरि हामी त्यही दिशातिर अगाडि बढ्न सुशासन, समृद्धि र सामाजिक न्यायको नारालाई केन्द्रबिन्दुमा राखेर एक सूत्रीय बनाएर हामी अगाडि बढ्ने पहल कदमी गऱ्यौँ र त्यस क्रममा हामीले भन्यौँ कि हामीले आफूलाई पनि फेर्नुपर्छ। हामीले किन यो बिन्दुमा पुग्न सकेनौँ त? सकारात्मक काम गर्ने पहल गर्दा गर्दै पछिल्लो अवस्थामा भ्रष्टाचार विरुद्ध सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा गुणात्मक पहल गर्दा गर्दै हाम्रो सरकार ढालियो। तर पनि हामीले भन्यौँ कि अझै हामीले यो कामलाई निरन्तरता दिनुपर्छ। यो कामलाई निरन्तरता दिनका निम्ति र लक्ष्य पुरा गर्नको निम्ति हाम्रो पार्टीले आफूलाई पनि रूपान्तरण गर्नुपर्छ भन्ने हामीले निष्कर्ष निकाल्यौँ। त्यसो गर्दाखेरि अध्यक्ष कमिटीको नेतृत्वमा अध्यक्ष कमिटीद्वारा नै प्रस्तावित प्रस्तावमा जो सेन्ट्रल कमिटीले पारित गरेर हामीले भन्यौँ, हाम्रो पार्टीलाई हामीले यथास्थितिमा राख्न अब सम्भव छैन। यथास्थितिमा पार्टी राखिराख्यौँ भने समाजको यथास्थितिलाई भत्काउन सकिन्न। समाजको यथास्थितिलाई भत्काउन सकिएन भने देशमा तिनवटा खतरा आइपर्न सक्छ। एउटा राष्ट्रिय स्वाधीनतामाथि खतरा हुन सक्छ, दोस्रो प्रतिगमनको खतरा हुन सक्छ, तेस्रो सामाजिक आर्थिक रूपान्तरणको सबै प्रक्रिया अवरुद्ध भएर देश असफल राज्य बन्न सक्छ। त्यसकारण यो खतराहरूबाट देशलाई बचाउने हो भने नेपाली समाजलाई यथास्थितिको अन्त गर्ने ठाउँमा पुर्याउनु पर्छ र सकारात्मक रूपान्तरण गरेर अग्रगामी परिवर्तन गरेर समृद्धिको फड्कोद्वारा समाजवादको आधार तयार पार्नै पर्छ। त्यो यथास्थितिलाई अन्त्य गर्नको निम्ति हाम्रो पार्टीले आफ्नो यथास्थितिलाई पनि अन्त्य गर्नुपर्छ भन्ने निष्कर्ष हामीले निकाल्यौँ। यथास्थितिलाई अन्त्य गर्नलाई के गर्ने भन्दाखेरि हाम्रो पार्टीले भन्यो क्रान्तिकारी रूपान्तरण र पुनर्गठन अनिवार्य आवश्यकता छ। क्रान्तिकारी रूपान्तरण पुनर्गठनको प्रक्रियामा हामीले लगेनौँ भने हाम्रो पार्टी फेरिँदैन। हाम्रो पार्टी फेरिएन भने यो देशको यथास्थितिलाई तोडेर अग्रगामी परिवर्तनको दिशातिर देशलाई लैजाने कुनै शक्ति हुँदैन। त्यस्तो अवस्थामा देश ठुलो सङ्कटमा फस्छ। त्यो सङ्कटबाट बचाउन पनि हाम्रै पार्टीले सक्नुपर्छ र हाम्रो पार्टीले त्यो काम सम्पन्न गर्नका निम्ति आफूलाई फेर्नुपर्छ भन्ने हामीले निष्कर्ष निकाल्यौँ। यही प्रक्रियामा हामी छलफल गर्दै थियौँ। हामीले अभियानमा गयौँ, यही कुरा भन्दै गयौँ। हामीले पार्टीभित्रको आन्तरिक परामर्शहरूमा यही कुरा गर्दै गयौँ। तर हामी यथास्थितिमाथि सकारात्मक हस्तक्षेप गर्ने आन्दोलन समेतको बिन्दुको तयारी गर्दै थियौँ। त्यो प्रक्रियामा हामी नपुग्दै जेनजी आन्दोलनले हस्तक्षेप गर्यो। यथास्थितिमाथि धावा बोल्नका निम्ति यसले हस्तक्षेप गर्यो र यसका पछाडि अन्य आयामहरू पनि छन् जसका बारेमा हाम्रो पार्टीको सेन्ट्रल कमिटी अहिले छलफल भएको छ। विभिन्न अरू पक्षहरूलाई पनि जोडेर यसमा हेरिनुपर्छ। तर वस्तुगत रूपमा नेपाली समाजमा सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियाले जो तीव्रता प्राप्त गर्न सकेन, फड्कोको बिन्दुमा पुग्न सक्दैन, भ्रष्टाचार, कुशासन, अनियमितता र अभाव, बेरोजगारी, गरिबी जो भयो त्यसका कारणले पैदा भएको असन्तुष्टि र आक्रोशको रूपमा यो विस्फोटन भयो। र हामीले त्यस पछाडि देशको स्थितिमा हेऱ्यौँ, एकातिर हाम्रो समेत मुद्दाका रूपमा हामीले उठाउँदै गरेको सुशासन, राजनीतिक स्थायित्व र समृद्धिको मुद्दा जो जेनजीको समेत बाहिर देखा परेको मुद्दा हो, त्यो मुद्दालाई सम्बोधन गर्दै देशलाई थोरै अग्रगामी परिवर्तनको दिशातिर लैजाने सम्भावनाको बीचमा हामी छौँ। त्यसको निम्ति घोषित मितिमा निर्वाचन सम्पन्न गर्नुपर्छ हामी भनिराखेका छौँ भने अर्कोतिर राष्ट्रिय स्वाधीनता, संविधान र लोकतन्त्रमाथि पनि खतरा उत्पन्न भएको अनुभूति भइराखेको छ। त्यसप्रति गम्भीर रूपमा सचेत भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो पृष्ठभूमिमा हामी अहिले नयाँ ऐतिहासिक निर्णय गर्न गइराखेका छौँ, यही कार्यभारलाई पुरा गर्न। यसमा 46 सालको आन्दोलन पछाडि अध्यक्ष कमरेड जो अहिले हाम्रो संयोजक हुनुहुन्छ, संयोजक कमरेडको नेतृत्वमा नयाँ पहल कदमी भयो। 46 साल पछाडि एकता केन्द्र बनाउने नयाँ पहल कदमी भयो। माओवाद, माओ विचार मान्ने शक्तिहरूका बीचमा एकता गरेर एकता केन्द्र बनाउने एउटा पहल कदमी अगाडि बढ्यो र त्योले एउटा नयाँ प्रभाव नेपालको राजनीतिमा, नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको अग्रगामी परिवर्तनको प्रक्रियामा छोड्यो। त्यस पछाडि जब हामी माओवादी जनयुद्धको मुख्य र निर्णायक भए भूमिकामा र जनआन्दोलनसँग संयोजन गरेर शान्ति प्रक्रिया हुँदै ऐतिहासिक युगान्तकारी परिवर्तनको बिन्दुमा पुग्यौँ र संविधान सभाबाट त्यो समाजवाद उन्मुख, समावेशी, सङ्घीय गणतन्त्रात्मक लोकतन्त्रलाई संस्थागत गर्ने ठाउँमा पुग्यौँ। त्यसपछि अध्यक्ष कमरेडकै नेतृत्वमा अर्को एउटा पहल कदमी भयो, जुन पहल कदमीको परिणामस्वरूप नेपाली कम्युनिस्टहरूलाई एउटै केन्द्रमा ल्याउनका निम्ति हामीले नेकपा निर्माणको प्रक्रिया अगाडि बढायौँ र नेकपा बनायौँ। त्यो विविध कारणले हामीले भने जसरी सफल हुन सकेन, त्यो आफ्नो ठाउँमा छ, तर त्यो ऐतिहासिक पहल कदमी गलत थिएन। एउटा नयाँ सन्दर्भमा हामीले शान्तिपूर्ण ढङ्गले हाम्रो कार्यलाई अगाडि बढाउने क्रममा सरकारबाट हस्तक्षेप गरेर सामाजिक आर्थिक रूपान्तरको अगाडि बढाउने र समाजवादको आधार निर्माण गर्नेका लागि र तिनटै मोर्चाको सङ्घर्षको संयोजन गर्ने त्यो आवश्यक थियो। त्यो ऐतिहासिक पहल कदमी हामीले गरेका थियौँ र त्यसले एउटा सकारात्मक सन्देश देशव्यापी रूपमा दिएको थियो, जनतामा, आम वामपन्थीहरूमा दिएको थियो। त्यसको परिणाम हाम्रो करिब 2/3 बहुमतको सरकार पनि बनेको थियो, तर त्यो सफल हुन सकेन। त्यसका विविध कारणहरूको बारेमा हामी सबैलाई थाहा छ, कुन प्रवृत्ति त्यहाँ हाबी भयो र त्यसले गर्दाखेरि त्यसलाई तुहाइयो भन्ने कुरा प्रश्न भएकै छ। अहिले जब हामी एउटा थालनी गर्दै थियौँ, दुईटा प्रक्रियाबाट हामी गुज्रदै थियौँ। एउटा हाम्रो पार्टीको रूपान्तर र पुनर्गठनको प्रक्रियालाई गुणात्मक फड्कोमा पुर्याउने, अर्को चाहिँ देशमा यथास्थितिवादलाई तोड्नका निम्ति आन्दोलनबाट नै हस्तक्षेप गरेर यथास्थितिवादलाई अन्त्य गर्ने र अगाडि बढ्ने दिशातिर जाँदै थियौँ। त्यही बेलामा यो नयाँ जो परिदृश्य राजनीतिक परिघटना देखा पर्यो, त्यसपछि हामी अहिले ऐतिहासिक अर्को निर्णय गर्ने ठाउँमा आइपुगेका छौँ। त्यो हो अहिले हाम्रो पार्टी नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित अन्य 7वटा पार्टीहरू पनि सामेल गरेर एकीकृत नयाँ पार्टी निर्माण गर्ने पहल कदमी सहित हामी अगाडि बढेका छौँ। र हिजो मात्रै, अस्ति मात्रै र हिजो समेत गरेर 9वटा पार्टीहरूले त्यसमा हस्ताक्षर गरिसकेका छन् कि हामी नेपाली कम्युनिस्ट आन्दोलनको नयाँ सिराबाट एकीकरण र पुनर्गठनका लागि अगाडि बढ्ने निर्णय गऱ्यौँ भनेर त्यो हस्ताक्षर भइसकेको छ। त्यो तपाईँहरूलाई पनि थाहा भइसकेको छ। आज हामीले यसरी नेपाली कम्युनिस्ट आन्दोलनको एकीकरण र पुनर्गठनको यो नयाँ पहललाई अगाडि बढाउँदा तीनटा कुरामा हाम्रो ध्यान छ। एउटा, हाम्रो एकीकरण समग्र नेपाली कम्युनिस्ट आन्दोलनको वैचारिक रूपान्तरण पुनर्गठनको प्रक्रियाको कोसे ढुङ्गाको रूपमा काम गर्नुपर्छ, प्रस्थान बिन्दुको रूपमा काम गर्नुपर्छ। यसले देशमा भएका सबै कम्युनिस्ट र वामपन्थी शक्तिहरूलाई जो जो सकारात्मक दिशातिर राष्ट्रिय स्वाधीनताको पक्षमा आउँछन्, सुशासन र समृद्धिको पक्षमा आउँछन्, जो सामाजिक न्याय सहितको समृद्धि र समाजवादको आधार पक्षमा आउँछन् र रणनीतिक रूपमा समाजवादको पक्षमा आउँछन्, ती सबैलाई पनि हामीले नेपालको कम्युनिस्ट र वामपन्थी आन्दोलनको एउटै केन्द्रमा सामेल गर्ने उद्देश्यका साथ अहिलेको एकीकरण त्यसको निम्ति कोसे ढुङ्गाको रूपमा, प्रस्थान बिन्दुको रूपमा हामी अगाडि बढाउन चाहन्छौँ। पहिलो, हाम्रो एकतालाई त्यस रूपमा बुझ्न जरुरी छ। दोस्रो, हाम्रो एकता, हामी एकताको निम्ति एकता, केही मान्छे थुपार्नको निम्ति एकता गर्दै छैनौँ। हाम्रो एकता हाम्रो रणनीतिक लक्ष्यलाई, हाम्रो आदर्शलाई केन्द्रबिन्दुमा राखेर विचार, सिद्धान्त, राजनीति, विधि, पद्धति, संस्थागतता, सामूहिकता, सर्वहारा प्रगतिशील संस्कृति र जनमुखिता, वर्गमुखिता, यो कुरालाई केन्द्रबिन्दुमा राखेर यसको निम्ति पार्टीलाई, सिङ्गो पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण सहित अगाडि बढाउनका निम्ति हामीले यो एकता गर्दैछौँ। हामीले एकता एकीकृत पार्टीको कुरा गर्दाखेरि यो हाम्रो मिसनलाई भुल्नु हुँदैन। तेस्रो, हामी जेनजी आन्दोलन जो भयो, जेनजी आन्दोलनको चेतनाको प्रभाव, जेनजी आन्दोलनका मुद्दाहरू हामीले पनि उठाउँदै आएका थियौँ, त्यो मुद्दाहरूलाई आत्मसात गरेर यसमा प्रभावित पार्ने र जेनजी सहितका युवा पुस्ताहरूलाई पनि पार्टी पुनर्निर्माणको प्रक्रिया सामेल गर्ने उद्देश्य सहित हामी यो नयाँ एकीकृत पार्टी पुनर्निर्माणको प्रक्रिया अगाडि बढिराखेका छौँ। र आजको यो सेन्ट्रल कमिटीले त्यसबारेमा पहिलाको सेन्ट्रल कमिटीको डिसिजनलाई आत्मसात गर्दै पछिल्ला भएका निर्णयहरूलाई पनि एउटा निष्कर्षमा पुर्याउँदै भोलि हामी एकीकृत पार्टी घोषणाको बिन्दुमा जाँदैछौँ। त्यस निम्ति आयोजित यो केन्द्रीय समितिको बैठकमा हाम्रो श्रद्धेय संयोजक कमरेड प्रचण्डले यो बैठकको अध्यक्षता गर्नुहुनेछ। म त्यसको निम्ति विशेष अनुरोध गर्न चाहन्छु। म एजेन्डा राख्छु र अध्यक्ष कमरेडको अनुमति र निर्देशले म केन्द्रीय समितिको बैठकको एजेन्डा कार्यसूची प्रस्तुत गर्न चाहन्छु। पहिलो कार्यसूचीमा स्वाभाविक रूपमा हामीहरू महान शहीदहरूप्रति श्रद्धाञ्जली, महान बेपत्ता योद्धाहरूप्रति सम्मानको एजेन्डा हुनेछ। दोस्रो, अहिलेसम्म पार्टी एकताको प्रक्रियामा भएका सबै विकास क्रमहरूसहित पार्टी एकताको बारेमा निर्णय गर्ने चाहिँ दोस्रो एजेन्डा हुनेछ। र त्यसैले यो दुईटा मात्रै एजेन्डा आजको यो बैठकको एजेन्डाका रूपमा आयोजक समितिको पनि सचिवालयको तर्फबाट मैले यहाँ आयोजक समितिको एजेन्डाको रूपमा प्रस्तुत गरेको छु। यो एजेन्डालाई अनुमोदन गरिदिनु हुन म आयोजक समितिको बैठकलाई अनुरोध गर्दछु। यो एजेन्डा पारित भइसकेको कारणले म पहिलो एजेन्डामा जनयुद्ध, जनआन्दोलन, अरू सबै उत्पीडित समुदायको आन्दोलन, जेनजी आन्दोलनका सबै महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न र सबै बेपत्ता योद्धाहरूप्रति सम्मान प्रकट गर्न एक मिनेट मौन धारणको लागि अनुरोध गर्न चाहन्छु।